नमस्कार दर्शकवृन्द, स्वागत छ शिक्षामा बहस कार्यक्रममा। म सङ्गीता कटुवाल आज पनि उपस्थित भइसकेको छु। हामी हरेक दिन शिक्षामा बहस कार्यक्रम लिएर उपस्थित हुने गर्दछौँ र हामी पछिल्लो समयमा एसईई को रिजल्टको समग्र समीक्षा गर्ने प्रयास गर्नेछौँ। साथै नेपालको शिक्षा प्रणाली सुधार्नुपर्ने पक्षहरू, पोलिसी लेभलमा बस्नेहरूले गर्नुपर्ने कुराहरू र सुधार्नुपर्ने नीतिहरू के के हुन सक्छन् र अबको शिक्षा कस्तो हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर बहस गर्दै आइरहेका छौँ। आज पनि हामी यिनै विषयहरूमा, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ, बहस गर्नेछौँ। हामीसँग यतिखेर बहसको लागि स्टुडियोमा उपस्थित भइसक्नु भएको छ निर्वाणा एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ निराजन अधिकारी। त्यसै गरी हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ दरबार हाई स्कुलका प्रिन्सिपल शारदा कुमारी पौडेल हुनुहुन्छ। उहाँहरूसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। यहाँहरू दुवैजनालाई शिक्षामा बहस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अब म शारदा म्यामबाट नै जान चाहेँ। एसईई को नतिजा कस्तो लाग्यो यहाँलाई? एसईई पछाडिको तपाईँको जुन हाई स्कुलको नतिजा र समग्रमा एसईई को नतिजालाई कसरी हेर्नु भएको छ यहाँले?
धन्यवाद प्रश्नको लागि। हामीले एसईईको रिजल्ट आउँदाखेरि अलिअलि अनुमान चाहिँ गरेका थियौँ, किनभने अहिले चाहिँ एनजीको सिस्टम भएको हुनाले चाहिँ आशातीत रिजल्ट आउँदैन कि सोचे जस्तो होइन, त्यो भन्ने त लागिरहेको थियो। तर हामीले सोचे जस्तै रिजल्ट चाहिँ आयो हाम्रो समग्रमा, हाम्रो स्कुलको सन्दर्भमा चाहिँ। तर राष्ट्रिय स्तरमा हेर्दाखेरि चाहिँ दुःख लाग्ने खालकै स्थिति आइरहेको देखिन्छ।
जस्तै तपाईँ एउटा भनौँ सरकारी स्कुलबाट पनि प्रतिनिधित्व गरिराख्नु भएको छ आजको यस कार्यक्रमलाई।
हजुर
त्यो हिसाबले हेर्दाखेरि सरकारी स्कुलहरूको अवस्था हेर्ने, त्यही अनुसारको रिजल्टलाई चाहिँ कसरी यहाँले विश्लेषण गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
हजुर,
जुन खालको नतिजा आउनुपर्ने हो त्यही खालको नतिजा आएको छ कि छैन?
डेफिनेटली छैन, रिजल्ट राम्रो छैन। तर यसको पछाडि खालि एसईईको रिजल्ट मात्रै हेरेर पनि भएन, विद्यार्थीको ब्याकग्राउन्डदेखि लिएर तपाईँको ग्रास रुटदेखि कसरी पढिरहेका छन् बच्चाहरूले, कस्तो फेसिलिटी पाइरहेको छ र त्यो लेभलको बच्चा माथि पुग्दाखेरि एसईईमा आउँदाखेरिको रिजल्ट कस्तो आउँछ हामीले पूर्व अनुमान गर्न सक्ने स्थिति छ। त्यसले रिजल्ट अहिले एसईईको हेर्दाखेरि क्षतिपूर्णै लाग्छ मलाई, क्षति नै हो, राष्ट्रिय क्षति, शैक्षिक क्षति नै भनौँ हामीले, आशातीत रिजल्ट त होइन। तर यसमा इम्प्रुभ गर्न सकिने ठाउँ पनि छन्। यसैलाई हेरेर समग्र ल शैक्षिक क्षति नै भयो, खत्तमै भयो भन्ने स्थिति पनि छैन, राम्रो गर्न सकिने धेरै ठाउँहरू छन्।
हजुर, तपाईँ निराजन सरतर्फ जान चाहे म। नेपालको पछिल्लो समयमा आएको एसईई को नतिजालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कसरी लिनुभएको छ?
अहिले हामी 4-5 वर्ष यता जुन परिणामलाई, शिक्षाको एसईईको जुन रिजल्टलाई जुन तरिकाले मापन गरेर आयौँ, लेटर ग्रेडिङ भनेर हामीले सुरु गऱ्यौँ। लेटर ग्रेडिङभन्दा अगाडि र अहिले 4-5 वर्ष जुन अभ्यास गरेर यो वर्ष हामीले जुन एनजी not ग्रेडेडवालामा आइरहँदाखेरि हामीलाई त्यो 5 वर्षभन्दा अगाडिको अवस्था हामीले थोरै बिर्सेको हो कि जस्तो मलाई महसुस भइरहेछ। आज आएर हामीले 52% विद्यार्थीहरू फेल भयो भन्दाखेरि ओहो, धेरै ठुलो सङ्ख्यामा हाम्रा विद्यार्थीहरू फेल भए भन्ने स्थितिमा हामी आइपुग्यौँ। हामीले के बिर्सिनुहुन्न भने हामीले नयाँ लेटर ग्रेडिङको जुन सिस्टम अवलम्बन गरिसक्दाखेरि त्यो एउटा भ्रम थियो मैले बुझ्दाखेरि, र सायद सबैलाई त्यही लाग्छ होला। त्यो भ्रम के भन्दाखेरि पर्सेन्टेजमा देखाउँदा बच्चा पास फेल भयो भन्ने देखिने, लेटर ग्रेडिङमा चाहिँ सबैजना पास भयो अथवा फेल छैन भन्ने खालको एउटा भ्रममा हामी पऱ्यौँ। र अहिले not graded भन्ने बित्तिकै त्यो फेल वा सो सरहको अवस्था हो भन्ने भएपछि यो पास र फेलको कुरालाई अलिकति हामीले फरक ढङ्गले बुझिरहेछौँ भन्ने लाग्छ। यो स्वाभाविकै हो जस्तो लाग्छ मलाई। योभन्दा बेटर रिजल्ट 1-2% तलमाथि भएको थियो होला विगतमा, मैले विगतको 4-5 वर्षको कुरालाई छोडेर हेर्दाखेरि चाहिँ, तथापि योभन्दा बढी पास भएको भए राम्रो हुन्थ्यो। यति धेरै विद्यार्थीहरू फेल भयो भनेर 11 कक्षामा भर्ना हुने जुन अवसर थियो त्यसबाट वञ्चित हुनु पक्कै पनि राज्यको लागि राम्रो सन्देश होइन, राम्रो स्थिति होइन। तथापि अघि म्यामले भन्नुभयो जस्तै काम गर्ने ठाउँ धेरै छ, सुधार गर्न सक्ने अपर्च्युनिटी हामीसँग धेरै छ। त्यसो हुनाले अहिले यो फेल भएको चिजबाट हामीले यसको कारण पत्ता लगाउनुपर्छ, यसको रुट कज के हो, त्यहाँ गएर हामी सबैले मिलेर काम गऱ्यौँ भने यो रिजल्टलाई हामीले आउने वर्षहरूमा इम्प्रुभ गर्दै जान सक्ने अवस्था चाहिँ मैले देखेको छु।
देख्नु भएको छ। जस्तै तपाईँ प्राइभेट सेक्टरबाट हुनुहुन्छ, निर्वाणा एकाडेमीको प्रिन्सिपल भएको हिसाबले र समग्र प्राइभेट सेक्टरको पछिल्लो अवस्था के छ, जुन रिजल्टको अवस्था हेर्ने हो भनेदेखि चाहिँ प्राइभेट सेक्टरमा एसईको जुन नतिजा देखिएको छ त्यो नतिजामा सन्तुष्ट हुने अवस्था छ कि छैन जुन सरकारी स्कुलहरूको तुलनामा एसईको रिजल्टलाई हेर्दाखेरि
अब मैले प्राइभेट स्कुल एक वा दुई स्कुलको कुरा भन्दा पनि मैले राज्यको आँखाबाट प्राइभेट एजुकेसनलाई हेरिरहँदाखेरि आज जति 48% विद्यार्थीहरू जो पास भएका छन्, त्यो पास भएका विद्यार्थीहरूको चाहिँ सङ्ख्यालाई एक ठाउँमा राखेर हेऱ्यौँ र त्यो चाहिँ कति प्राइभेट स्कुलबाट आएको छ र कति चाहिँ गभर्मेन्ट स्कुलबाट आएको छ भनेर हेर्ने हो भने यो देशको अहिलेको जुन एसईको रिजल्टलाई प्राइभेट स्कुलले धानेको देखिन्छ।
समग्रको भन्नुपर्दा?
एराउन्ड 80% रिजल्ट चाहिँ प्राइभेट एजुकेसनले दिएको छ, जबकि नेक्स्ट 20% चाहिँ गभर्मेन्ट स्कुलबाट त्यो रिजल्ट आइरहेको छ। यसको अर्थ गभर्मेन्ट स्कुल खराब छ, नराम्रो छ भन्ने मेरो तात्पर्य होइन। म शिक्षामा काम गर्ने मान्छे, म प्राइभेट एजुकेसनमा काम गरेँ भन्दैमा मैले गभर्मेन्ट स्कुलमा काम गरेको शिक्षक, उहाँहरू जस्ता प्रधानाध्यापक, त्यहाँ पढ्ने विद्यार्थी, अभिभावकलाई मैले फरक ढङ्गले हेर्न मिल्दैन भन्ने लाग्छ। त्यसमा राज्यका केही कमी कमजोरीहरू छन्, समाजले हेर्ने दृष्टिकोणमा केही कमी कमजोरी छन्, विद्यार्थी र अभिभावक, विद्यार्थी र शिक्षकको अनुपातको कुरा, त्यहाँ चाहिँ हामीले विद्यार्थीलाई दिने एजुकेसनल फेसिलिटीको कुरा, शिक्षकलाई दिने फेसिलिटीका कुरा, धेरै यो क्वालिटी अथवा रिजल्टलाई निर्धारण गर्ने धेरैवटा पक्षहरू छन्। हामीले एउटै पक्षलाई मात्रै हेरेर यो कमजोर यो बलियो भन्न मिल्दैन, मलाई त्यस्तो लाग्छ।
तर पनि 80% प्राइभेट सेक्टरबाट हुनुहुन्छ पास हुनेमा, होइन त?
डेफिनेटली डेफिनेटली।
शारदा म्याम, उहाँले भन्नुभयो कि 100मा 80% चाहिँ जुन एसईको नतिजा हेर्ने हो भने 80% चाहिँ प्राइभेट सेक्टरबाट हुनुहुन्छ भनेर भन्नुभयो, 20% मात्रै गभर्मेन्ट स्कुलबाट पास हुनुभएको छ, होइन? यो कहाँनिर चुकिरहेको छ? यो जुन यही हो, हामी यसमा सहमत छौँ भन्ने कुरामा यहाँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? 20%मा यहाँहरू हुनुहुन्छ भनेर जुन गभर्मेन्ट स्कुलहरू चाहिँ 20%मा सीमित छन्।
हजुर, रिजल्टलाई हेर्दाखेरि चाहिँ त्यो देखिएला, तर समग्र कन्ट्रिब्युसन कसको छ त राज्यमा शिक्षाको भन्दा त सामुदायिक विद्यालयकै छ नि, होइन? सङ्ख्याको आधारमा पनि सामुदायिक विद्यालय छ, लगानी राज्यको लगानी पनि छ, तर कहाँनिर ल्याकिङ भइरहेछ त, किन रिजल्ट राम्रो आइरहेको छैन भन्ने सन्दर्भमा जाँदाखेरि खोतल्दै गयौँ। अघि सरले भने जस्तो रुट कजमा जाँदाखेरि चाहिँ तपाईँको दरबन्दी, शिक्षक दरबन्दी छैन, विषयगत दरबन्दी छैन, तहगत दरबन्दी छैन, सबै स्कुलहरूमा चाहिँ मोनिटरिङ त्यति राम्रोसँग भएको छैन, नियमन भएको छैन, अनुगमन भएको छैन, शिक्षकले सबै शिक्षकले तालिम पाउनु भएको छैन। एउटा पक्ष भयो होइन, मैले यतातिर कुरा गरेँ। अब अभिभावक कुरा गर्नुहुन्छ भने सामुदायिक विद्यालयमा कस्ता विद्यार्थी पढ्छन् त भन्ने क्वेसन आउँछ। सामुदायिक समग्रमा चाहिँ लिडिङ गरेको छ सामुदायिक स्कुलले, रिजल्ट हेर्दाखेरि चाहिँ प्राइभेटमा देखिन्छ, तर समग्र सामुदायिक स्कुलमा पढ्ने विद्यार्थी त न्यून आय भएकै छ नि, रोजाइमा अहिले त्यस्तो छ। अब त्यो स्थिति कसरी आयो, त्यो त राज्यको कारणले गर्दा आएको होला, नीति नियमको कारणले गर्दा आएको होला, केही प्रतिशत शिक्षा हाँक्ने हामी जस्ता प्रहरको कारणले पनि आएको होला, त्यो मैले पनि स्वीकार्नुपर्ने हुन्छ। तर सामुदायिक विद्यालयमा तपाईँको सहरी क्षेत्रमा हेर्नुहुन्छ भने न्यून आय भएका, दिनभरि ज्याला मजदुरी गरेर पढ्नुपर्ने, अनि प्यारेन्ट्सको त्यो बच्चाप्रति कुनै सपनै छैन कि स्कुलमा लगेर हुल्दियो उहाँहरूको ड्युटी पुरा भयो, त्यस्तो खालको एकल अभिभावकका बच्चा आइरहेका छन्। त्यसैले उहाँहरूसँग हाम्रो कम्पेयर गर्नै मिल्दैन भन्ने लाग्छ क्या मलाई।
प्राइभेटसँग सरकारी स्कुलहरूले कम्पेयर गर्न मिल्दैन र त्यो कम्पेयर पनि गर्नुहुन्न तपाईँहरू।
हजुर, गर्न मिल्दैन। हजुर
जुन तपाईँले भन्नुभयो कि हामीले जुन प्राइभेट सेक्टरमा र जुन फेसिलिटीको कुराले गर्दाखेरि कस्ता खालका स्टुडेन्टहरू चाहिँ गभर्मेन्ट स्कुलमा आउँछन् भन्ने कुरा गर्नुभयो तपाईँले, तर पनि हामीले दिइने शिक्षा एउटै हुन्छ, बुक एउटै हुन्छ, प्रश्न सोधिने एउटै हुन्छ परीक्षामा, तर पनि नतिजा हेर्ने हो भने एकदमै भास्ट डिस्टेन्स हामीले पाउन सक्छौँ।
हजुर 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 हजुर
यो अवस्था चाहिँ कतै न कतै हामी अभिभावक सँगसँगै हामी विद्यालय व्यवस्थापनदेखि लिएर शिक्षकहरू पनि कहीँ चुकेका छौँ भन्नेमा यहाँ कतिको एक्सेप्ट गर्नुहुन्छ यो कुरालाई?
एकदमै एकदमै गर्छु। मैले अभिभावकलाई मात्रै दोष लगाइनँ, अभिभावक सचेत हुनु भएन, त्यसको साथसाथै शिक्षकहरूले पनि जिम्मेवारी बोध गर्नु भएन, काहीँ न काहीँ त्यो त भएको छ नि।
किन गर्नु भएन होला?
शिक्षकहरूले जिम्मेवारी बोध किन गर्नु भएन भने राज्यबाट अलिकति अवहेलित शिक्षकहरू हुनुहुन्छ, शिक्षा क्षेत्र छ, किन कसरी भन्नुहुन्छ भने उहाँहरूको न मासिक उहाँले तलब पाउनुहुन्छ, न राम्रो गरेको शिक्षकहरूको अपग्रेडिङ हुने त्यस्तो खालको कुनै सिस्टम छ। प्राइभेटतिर हेर्नु भने मोनिटरिङ राम्रोसँग हुन्छ, म्यानेजमेन्टले जे चाहे त्यही अनुसार गर्न सक्छ, तर यतिर राजनीति पनि त चल्छ नि, यता पहुँचको आधारमा इभ्यालुएसन पनि भइरहेको हुन्छ, सरुवाको कुरा, बढुवाको कुरा होइन, धेरै कुराहरूमा चाहिँ राजनीतिक चलखेल हुन्छ भन्ने पनि त हामी सुन्छौँ। अब यो कतिको जायज होला अथवा नजायज त्यो म त्यो पक्षमा त थाहा छैन मलाई, तर आम प्रचलन हेर्दाखेरि तपाईँको जोसको पहुँच छैन, त्यो व्यक्तिको स्वर पनि हुन गाह्रो छ होइन, त्यो मान्छेले चाहिँ अपोइन्टमेन्ट पाउन पनि गाह्रो छ। तपाईँले चाहिँ नियुक्ति लिनुहुन्छ तर त्यसलाई हाजिर गराउँदैन क्या विद्यालय व्यवस्थापन समितिले। त्यस्तो त हामी भुक्तभोगी हौँ नि। त्यो कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा फर्स्ट एड छ। त्यहाँ छिरिसकेका शिक्षकहरूमा त्यो पेसाप्रति नै विश्वास जाग्न, इज्जत जाग्नै सकेको छैन कि। त्यसैले
जस्तै तपाईँले अगाडि भन्नुभयो राजनीति हाबी भएको कारणले गर्दाखेरि पनि यो शिक्षा जुन गभर्मेन्ट जुन शिक्षामा चाहिँ अलिकति स्कुलहरूमा चाहिँ विद्यार्थीहरूले भने जस्तो शिक्षा प्राप्त गर्न सकिरहेका छैनन्, त्यही अनुसारको शिक्षा पनि शिक्षकहरूले दिन सकिरहेको छैनन् र विद्यालयप्रति शिक्षकहरू खासै केन्द्रितै हुनुहुन्न, त्यसतर्फ ध्यानै दिनुहुन्न भन्ने कुरा यहाँले भन्नुभयो।
हजुर हजुर हजुर,
भनेपछि यसमा राजनीतिक कारणले गर्दाखेरि पनि र कुनै न कुनै राजनीतिसँग आबद्ध भएका शिक्षकहरू त्यहाँ प्रवेश भएको कारणले नै यस्तो भएको।
सबै भन्न सकिँदैन। राजनीतिक सचेत भएन भने त फेरि काहीँ पनि हुँदैन। राजनीति भनेको तपाईँ शिक्षालाई राम्रो गर्न पनि त राजनीति हुन्छ नि त। सबै कुरा त्यसले चाहिँ लिड गरेको छैन, तर काहीँ न काहीँ चाहिँ मिसलेकिङ त छ भन्ने कुरा बुझिन्छ। जस्तो शिक्षकले आफ्नो पेसामा गइसकेपछि त्यहाँ उसले काम गरिरहेको छ भने उसको सही इभ्यालुएसन हुनु पर्यो, त्यो भइरहेको छैन।
हजुर।
मैले सबै स्कुलको सन्दर्भमा भनेको छैन, धेरैजसो स्कुलमा त्यो हुनसक्छ भन्ने मेरो आकलन हो कि।
हजुर, एज अ प्रिन्सिपल भएको हिसाबले तपाईँले चाहिँ आफ्नो अन्डरमा भएका जति पनि टिचरहरू हुनुहुन्छ उहाँहरूलाई कसरी चाहिँ ट्रेन गराइराख्नु भएको छ, कसरी चाहिँ ल है हाम्रो स्टुडेन्टहरूलाई चाहिँ यस्तो गर्नुपर्छ भनेर एउटा नमुना खालको उदाहरण दिनको लागि नमुना खालको जुन एउटा दरबार हाई स्कुल भन्ने बित्तिकै जुन एउटा चर्चा, जुन एउटा नमुना स्कुल छ, त्यो खालको बनाउनको लागि चाहिँ यहाँले कसरी चाहिँ ट्रेन गरिराख्नु भएको छ आफ्नो स्कुलमा भएका टिचरहरूलाई?
हजुर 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 हो। सुरुमा जब मैले चाहिँ पदभार ग्रहण गरेँ त्यति बेला अलिक कठिनै थियो स्थिति, किनभने बिग्रेको ठाउँमा माइनसै भइरहेको स्थितिमा चाहिँ हामीले त्यसलाई जेरोमा ल्याउन पनि धेरै सङ्घर्ष गर्नु पर्यो। अब 2 वर्षको रिजल्ट हेर्दाखेरि हामी निकै राम्रो गरिरहेका छौँ, धेरै राम्रो गर्न सक्छौँ भन्ने आत्मविश्वास शिक्षक साथीहरूमा पनि आएको छ। अनि मैले कसरी त्यो स्थिति ल्याएँ त भन्दा पारदर्शिता हो एउटा, समान व्यवहार हो एउटा, सबैलाई कामको बाँडफाँड हो, जिम्मेवारी बाँडफाँड गर्ने हो, अनि त्यो कामको चाहिँ मूल्याङ्कन गर्ने हो। मूल्याङ्कन गरेर पुरस्कृत गर्ने खालको ठुलो त्यही त केही गर्न सकिन्न, तर एप्रिसिएसन चाहिँ हामी गर्न सक्छौँ शिक्षक साथीहरूलाई राम्रो रिजल्ट आउँदाखेरि। त्यसपछि शिक्षकको कुरा मात्रै भएन, हामी अभिभावकसँग नियमित रूपमा चाहिँ सम्पर्कमा छौँ, उहाँहरूसँग सहकार्य साझेदारी गरिरहेका हुन्छौँ, बच्चाहरूसँग चाहिँ अभिभावक भेला गरिरहेका हुन्छौँ नियमित रूपमा। त्यो हिसाबले चाहिँ अभिभावकको पनि साथ छ। त्यस्तै गरी म्यानेजमेन्ट कमिटी पनि सपोर्टिभ नै छ हामीलाई एकदम। त्यो कारणले गर्दाखेरि रिजल्ट राम्रो गर्न सकेको छ भन्ने लाग्छ मलाई।
म शारदा म्याम तर्फ एकछिनमा आउने नै छु, त्यसभन्दा अगाडि म जान चाहेँ राजन सरतर्फ।
हजुर।
जस्तै सर तपाईँले अगाडि भन्नुभयो प्राइभेट जुन तर्फको रिजल्ट हेर्ने भने 80% हामीले धानिरहेका छौँ भनेर भन्नुभयो। सँगसँगै समग्र देशभरिको प्राइभेट शिक्षा समान पाउन सकिन्छ र सरकारी विद्यालयहरूले सुधार गर्नुपर्ने कुराहरू एज अ तपाईँ प्राइभेट स्कुलमा रहेर पनि सुझाव दिनु पर्दाखेरि चाहिँ के के खालको ल्याकअपहरू देख्नुहुन्छ यहाँले?
अब यो शिक्षामा हामी समानताको कुरा गर्छौँ
समानता भएन भनेर भनिन्छ।
भन्छौँ हामी, अनि शिक्षा निःशुल्क हुनुपर्छ भन्छौँ। सुन्दाखेरि र जनताको पक्षबाट हेर्दाखेरि चाहिँ त्यो साह्रै पपुलर नारा हो, तर संसारमा विभिन्न देशहरूमा हेर्दाखेरि र हामी कहाँ हेर्दाखेरि पनि समानता भन्ने चिज चाहिँ जब हामीले राज्य संयन्त्रमा, शिक्षामा, स्वास्थ्यमा, अरू क्षेत्रमा जब प्राइभेट र कम्युनिटी, प्राइभेट र गभर्मेन्ट भन्ने बित्तिकै त्यहाँ चाहिँ पैसा तिर्ने र नतिर्ने भन्ने त्यसरी छुट्टिने भयो, त्यसले समानता कायम गर्दैन भन्ने मलाई लाग्छ। सँगसँगै गभर्मेन्ट स्कुलभित्र प्रशस्त सम्भावना छ, मैले कम्पेयर नगरौँ भनिरहेको थिएँ अघिदेखि, तर त्यहाँ चाहिँ हामीले के देख्यौँ भन्दाखेरि शिक्षक अब्बल हुनुहुन्छ, पूर्वाधार राम्रो छ, सबै कुरा राम्रो हुँदाहुँदै पनि त्यहाँ चाहिँ सबैले स्वीकारेको पक्ष हो कि व्यवस्थापकीय पक्ष राम्रो छ, राम्रो छैन त्यहाँ। जुन कुरा चाहिँ प्राइभेट स्कुलमा हुँदाखेरि कमजोर पूर्वाधार र ठिकै खालको मानव संसाधनको कारणबाट पनि व्यवस्थापकीय पक्ष राम्रो हुँदाखेरि प्राइभेट स्कुलले अलिकति राम्रो पर्फर्मेन्स देखाएको मात्रै हो है। अब तपाईँको प्रश्न कहाँनिर छ भन्दाखेरि प्राइभेट एजुकेसनभित्र हामीले सोचेको जस्तो सबै आइडियल सिचुएसन छ त? हामी रिजल्ट दियौँ भनिरहेछौँ, रिजल्ट दिनु भनेको त लामो प्रोसेस पछिको
यस वर्षको रिजल्ट हेर्दै गर्दाखेरि पनि जुन सोचे अनुसारको सन्तुष्ट हुने खालको चाहिँ प्राइभेट सेक्टरबाट पनि रिजल्ट आएको छ कि छैन?
छ, त्यो त त्यहाँ लगानी पनि छ नि।
मेरो मेन प्रश्न।
जसरी राज्यको शिक्षामा लगानी कति छ प्राइभेट एजुकेसनमा भोल्युमको हिसाबले नहोला, किनभने तपाईँको अघि म्यामले भन्नुभयो जस्तै विद्यार्थीहरूको पपुलेसन सबैभन्दा धेरै पपुलेसनलाई एजुकेसन दिएको भनेको त सरकारी स्कुलले नै हो। कम पपुलेसन होला तर त्यहाँ पनि कम लगानी छैन। कम पपुलेसनमा हामीले धेरै लगानी गरेर टिचरहरूलाई एउटा पढाउने राम्रो वातावरण दिएर व्यवस्थापकीय पक्षलाई मजबुत बनाएर अनि अभिभावक र विद्यार्थी अनि शिक्षकसँगको राम्रो कोलाबोरेसन र सहकार्यबाट चाहिँ हामीले त्यो रिजल्ट ल्याउन सफल भएका हौँ। त्यो हेर्दाखेरि रिजल्ट देखिएको मात्र देखिन्छ, तर त्योभन्दा पछाडि प्रोसेसमा कति धेरै काम भएको हुन्छ भन्ने कुरा चाहिँ त्यो पर्दा पछाडिको कुरा हो। त्यस कारणले प्राइभेट एजुकेसनमा जुन खालको मेहनत परेको छ त्यो मेहनत गभर्मेन्ट स्कुलमा पर्ने हो भने, त्यहाँ राजनीति नहुने हो भने, शिक्षकले राम्रोसँग काम गर्ने हो भने हामीले भन्दा राम्रो रिजल्ट ल्याएका केही सरकारी विद्यालय पनि त छन् नि, होइन? यो नमुना विद्यालयहरू छन् नेपालमा जसले के देखाइराखेको छ भन्दाखेरि जसरी प्राइभेट स्कुलले राम्रो रिजल्ट दिन सक्छ त्यसै गरी गभर्मेन्ट स्कुलले पनि राम्रो रिजल्ट दिन सक्छ भनेर त विभिन्न ठाउँहरूका राम्रा राम्रा नमुना विद्यालयहरू त्यो देखाइरहेका छन्। जस्तो दरबार हाई स्कुलको कुरा गर्नुभयो, जस्तो ज्ञानोदय हाई स्कुलको कुरा गरौँ बाफलमा, अहिले नाम मैले धेरै लिन सक्दिनँ, देशभरि विभिन्न विद्यालयहरू छ जसले प्राइभेट स्कुलले जुन खालको मेहनत गरेको छ, जसरी काम गरिरहेछ, त्यसलाई गभर्मेन्ट स्कुलका प्रधान अध्यापक, त्यहाँका विद्यालयका शिक्षकहरू र व्यवस्थापन समितिले त्यो कुरालाई मानेर ए राम्रो कुरो त जोबाट सिके नै हुन्छ नि, राज्यले गर भन्नु पर्दैन नि, सबै चिज दिएको छ भनेपछि त्यसरी गर्दा हुँदो रहेछ भन्ने खालको प्रमाण त हामीले गभर्मेन्ट स्कुलहरूमा पनि देखेकै छौँ। त्यस कारणले गभर्मेन्ट स्कुललाई उचाल्ने हो, हामीले प्राइभेट स्कुललाई चाहिँ नकारात्मक रूपले नहेर्ने हो भने मलाई लाग्छ एउटा दिन आउँछ जहाँनिर प्राइभेट र गभर्मेन्ट स्कुलको गुणस्तरको हिसाबले र रिजल्टको हिसाबले हामी धेरै त्यस्तो ठुलो भेरिएसनमा हामीले चिन्ता गर्नु पर्दैन भविष्यमा।
जस्तै शारदा म्याम, जुन सरले भन्नुभयो कि हामीले कुनै दिन आउन सक्छ जुन हामीले चाहिँ खासै प्राइभेट र सरकारी स्कुलमा खासै भिन्नता पाउन सक्दैनौँ भन्ने खालको अवस्था सिर्जना हुन्छ भनेर भन्नुभयो, त्यो अवस्था कहिले सिर्जना हुन्छ होला, यहाँलाई के लाग्छ? चाँडै हामीले त्यो देख्न सुन्न पाउँछौँ?
हजुर, म उहाँको विचारमा एकदम सहमत छु 100%। किनभने अहिले राज्यको पनि लगानी बढिरहेको छ पर्सेन्टको हिसाबले हेर्दाखेरि, अभिभावक पनि सचेत हुनुहुन्छ र शिक्षक तपाईँको शिक्षा सेवा आयोगले पहिला त धेरै वर्ष 10 वर्ष 12 वर्षसम्म शिक्षा सेवा आयोग खुलेको थिएन नि, अहिले चाहिँ युथहरू पनि पसिरहनु भएको छ, इनोभेटिभ आइडिया लिएर जानुभएको छ, जोस जाँगर लिएर जानुभएको छ। त्यो हिसाबले अहिले जसरी बढिरहेको छ, क्रेज बढेको छ नि त गभर्मेन्ट स्कुलतिर, त्यो हिसाबले अगाडि बढ्दै जाने र सबैले चाहिँ बल बुद्धि एकै ठाउँमा ल्याउने भने चाहिँ त्यो समय धेरै टाढा छैन। 2-3 वर्षमा चाहिँ धेरै कुरा चेन्ज हामी देख्न सक्छौँ।
जस्तै अहिले कुनै पनि शिक्षकहरू चाहिँ कुनै पनि पार्टीमा आबद्ध हुन पाइँदैन भनेर केही समय कुरा पनि उठ्यो होइन, त्यसको कतिपय विरोध पनि भयो होइन, अझै पनि भइरहेको छ, त्यो अवस्थाको अन्त्य हुन सकेन।
हजुर हजुर हजुर
कुनै न कुनै शिक्षकहरू प्राय सरकारी शिक्षकहरू आबद्ध हुनु नै भएको छ र काम गरिराख्नु नै भएको छ। तर पनि यहाँले भन्नुभयो कि हाम्रो सरकारी स्कुलको टिचरहरूले चाहिँ खासै ट्रेनिङ नै पाउनुहुन्न, उहाँहरूले भने ठाउँमा दरबन्दी मिल्दैन, उहाँहरूलाई सरुवा बढुवाको कुरा आउँछ भनेर भन्नुभयो। यदि यो भयो भनेदेखि चाहिँ र यदि राजनीतिबाट अलग रहेर हामी जुन कामको लागि आएका छौँ त्यो काम पुरा गर्छौँ र हामीले त्यही अनुसारको प्राइभेट स्कुललाई टक्कर दिने खालको रिजल्ट लिएर आउँछौँ भन्ने चाहिँ किन सक्दैनन्?
हजुर।
किन त्यो खालको मनस्थिति अझै पनि पस्न सकिरहेको छैन टिचरहरूमा?
होइन, पसेको छ म्याम, नपसेको छैन, पसेको छ। जस्तो राजनीति भन्नाले तपाईँ झन्डै बोकेर स्कुलभित्र छिर्नु भएन, आफ्नो आफ्नो विचार आस्था भनेको आफ्नो आफ्नो ठाउँमा हुन्छन्, तिनलाई चाहिँ स्कुलभन्दा बाहिर त्यो पेरिफेरी।
तर त्यसको असर त स्टुडेन्टलाई परिरहेको छ, सरकारी स्कुल भनेको त यस्तो है भनेर भन्ने खालको एउटा नतिजाले देखाइरहेको छ नि त।
हजुर हजुर, त्यही त सबैभन्दा ठुलो समस्या त्यही हो, सबैभन्दा ठुलो चुनौती हाम्रो गभर्मेन्ट स्कुल लागि त्यही हो, विश्वास जित्नलाई सकेको छैन। विश्वास अब हामीले काम गरेर देखायौँ अनि ए बल्ल गभर्मेन्ट स्कुलले गर्न सक्दो रहेछ है भनेर विश्वास गरेर आउने हो, यसै चाहिँ उहाँहरू आउनुहुन्न कि। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, हामीले प्री प्राइमेरीमा नर्सरी पिजीदेखि नर्सरी एलकेजी युकेजी चलाएका छौँ, त्यहाँ केही अमाउन्ट तिर्नुपर्ने हुन्छ प्यारेन्ट्सले, किनभने त्यहाँ त दरबन्दी छैन। अनि प्यारेन्ट्सलाई तपाईँले 1000 1500 2000 हामीले कति राखेका छौँ त्योभन्दा तिर्नु पर्दाखेरि म किन तपाईँ कहाँ तिर्छु, प्राइभेट स्कुलमा तिर्छु नि भन्नुहुन्छ क्या उहाँहरूले।
हजुर हजुर
जो तिर्न सक्नुहुन्छ प्राइभेटमा जानुहुन्छ, जो सचेत हुनुहुन्छ प्राइभेटमा जानुहुन्छ सहरी क्षेत्रको हिसाबमा, अनि जसले तिर्न सक्नुहुन्न त्यहाँ आउनुहुन्छ क्या।
हजुर हजुर।
त्यो हिसाबले त प्यारेन्ट्सले पनि त लगानी गर्न सक्नु भएन नि त।
आफ्नो बच्चाहरूलाई लगानी गर्न नसकेको कारणले गर्दाखेरि नि
लगानी गर्न नसक्ने, पैसा तिरुन्जेल चाहिँ प्राइभेट पढाउने। अहिले के देखाएको छ भने पछिल्लो ट्रेन्डमा पनि मैले मेरो साथी कलिगहरूसँग सोधिरहेको हुन्छु होइन, कस्तो खालको बच्चाहरू आइरहेको छ भन्दा प्राइभेटमा पैसा तिर्यो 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 लास्टमा चाहिँ तिर्न नसकेपछि पैसा राखेर राखेर अनि लास्टमा चाहिँ गभर्मेन्ट स्कुलमा आउने अहिले त्यो ट्रेन्ड पनि देखेको छ कि।
त्यो खालको विश्वास किन दिलाउन सकिरहेको छैन? हामीले गभर्मेन्ट स्कुलमा पनि हामीले अलिअलि पैसा तिरेर पनि पढाउन सक्छौँ है भन्ने खालको र त्यही खालको गुणस्तरीय शिक्षा हामीले प्रदान गर्छौँ भन्ने खालको अवस्था विश्वास किन दिलाउन सकिरहेका छैनन् होला गभर्मेन्ट स्कुलहरूले?
हजुर हजुर हजुर। अहिलेको यही जेनेरेसनलाई दोष लाउन चाहिँ मिलेन, किनभने लामो समय ट्रेन्ड छ नि, बिग्रिसकेको छ राजनीति। मैले अघि नै भने राजनीतिको केही पक्ष त्यहाँ छिर्यो पहिला त, तर अहिले त्यस्तो पनि भन्न मिल्दैन। राजनीतिले सचेत बनाउने हो, राजनीतिले शिक्षालाई पनि सुधार्ने हो, राजनीति नै मूल मन्त्र हो नि त। राजनीतिलाई एकतिर राख्ने हो र शिक्षालाई राम्रो बनाउँछु भन्ने साथीहरू त्यहाँ पस्नुभयो भने त राम्रो हुन्छ नि त। पहिला बिग्रिसकेको ठाउँमा बनाउन गाह्रो हुने हो। सुरुमा तपाईँले जग हाल्दाखेरि जगै बिग्रिसक्यो भन्ने माथि त राम्रो बन्दैन। अब हाम्रो के काम भयो भने त्यो जगलाई पनि उखालेर फाल्नु छ, पहिलाको नराम्रो कुरालाई पनि राम्रो इँटा सिमेन्ट के के रडहरू राख्नु छ। त्यसले गर्दाखेरि केही समय चाहिँ लाग्छ। तत्काल आजको आज भोलिको भोलि त्यो जादुको छडी जस्तो गरेर हामीले रिजल्ट ल्याउन सक्दैनौँ। तर अहिले चाहिँ हामी के आशावादी छौँ भने हामीले गर्न सक्छौँ। त्यो जनशक्ति भित्रेको पनि छ, त्यो मानसिकता टिचरमा पनि छ। अहिले लगभग राजनीतिक दलहरूमा पनि त्यो सचेतनता आएको हुनुपर्छ, पक्कै चेतेको हुनुपर्छ भन्ने लाग्छ।
त्यसको लागि तयारी अवस्थामा छन्। अब आउने रिजल्टहरूको लागि चाहिँ सरकारी स्कुलहरू पनि राम्रो रिजल्ट दिनको लागि तयारी अवस्थामा छन्।
हजुर हजुर, तयार छ। हजुर हजुर।
निराजन सर, जस्तै अबको नयाँ शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने बहस पनि सुरु भइसकेको छ, यहाँलाई के लाग्छ अबको नयाँ शिक्षा प्रणाली कस्तो हुनुपर्छ यहाँको विचारमा?
प्रणालीगत हिसाबले त आज गरेको कुरा भोलि र भोलि गरेको कुरा पर्सि असान्दर्भिक हुँदै जाने परिस्थिति छ। किनभने एकदम यो चेन्जिङ वर्ल्डमा हिजो हामीले गरेको कुरा आज ठिक भइरहेको छैन, आज गर्ने कुरा भोलि हुँदैन। मैले प्रणालीगत हिसाबले हेर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि एउटा बहस छ नि, तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू शिक्षाकै बहस चलाइरहनु भएको छ। यो प्राइभेट एजुकेसन भन्ने चिजै हुनु हुँदैन, सब सरकारी बनाउनुपर्छ भन्ने एउटा
त्यसको लागि तपाईँहरू तयार हुनुहुन्छ?
होइन। हामी तयार छौँ, तर राज्यले प्राइभेट एजुकेसनमा भएको जुन इन्भेस्टमेन्ट छ नि त्यसको एसुरेन्स चाहिँ सरकारले लियो भने हामीलाई केही आपत्ति छैन। हामीले राज्यका यही देशको बालबालिकालाई पढायो भने हामीले राम्रो पढाएका छौँ, त्यो रिजल्टले देखिराखेको छ। हामी कहाँ आएका बच्चाहरू बाहिर निस्किँदाखेरि अरू विद्यालयमा पढेको भन्दा हामी कहाँ आएको बच्चाहरूको उनको सिपको तहमा, उनको ज्ञानको तहमा, उनको क्यारेक्टरको तहमा एउटा शिक्षाले जस्तो व्यक्ति बनाउनुपर्छ भनेर भन्छौँ, उनको व्यक्तित्वको तहमा फरक भएर नै शिक्षा चाहिँ प्राइभेट एजुकेसनको शिक्षालाई चाहिँ बढी मन पराएको हो नि त। जबरजस्ती कसैले तानेर ल्याएर त्यहाँ पढाएको त होइन। र हरेक नागरिकको एउटा चोइस छ नि त, आफ्नो क्षमता अनुसार आफ्नो बालबालिकालाई कहाँ लगेर पढाउने, यहाँ भएन इन्डियामा, इन्डिया भएन भने अमेरिका लगेर पढाउने सम्मको चाहिँ फ्रिडम जब नागरिकलाई छ भने हामीले यो भन्न सक्दैनौँ कि भोलि हामी कहाँ आउनुपर्छ या सरकारीमा जानुपर्छ या यो देशमा पढ्नुहुन्न बाहिर जानुपर्छ, यो भन्ने कुरा होइन। हामीले जहाँ काम गरिरहेका छौँ त्यो काम गरेको ठाउँमा हाम्रो पोटेन्सियल कस्टमर भन्छौँ क्या हामीहरू, हाम्रा अभिभावक हाम्रा कस्टमर हुन्, हाम्रा विद्यार्थी हाम्रा कस्टमर हुन्, उनीहरूलाई सेटिस्फाई गर्ने, डिलाइट गर्ने, एस्टोनिस गर्ने खालको चाहिँ हामीले काम गऱ्यौँ भने त अमेरिका जाने पनि नेपालमै अडिएला, नेपालमै अडिने गभर्मेन्ट स्कुलमा आउला या प्राइभेट स्कुलमा आउला। हामीले यो एङ्गलबाट नहेर्ने हो भने एकले अर्कोलाई दोषारोपण गरेर एकले अर्कोलाई चाहिँ नराम्रो गरिस् भनेर मात्रै शिक्षामा सुधार ल्याउन सकिन्न भन्ने मेरो बुझाइ छ।
जस्तै तपाईँ हजुर
हामी मिल्नुपर्छ। मैले एउटा कुरा थपेँ यहाँलाई कि गभर्मेन्ट स्कुललाई प्राइभेट स्कुलले सपोर्ट गर्ने एउटा वातावरण बनाउने यो कुरा 2-4 वर्ष अगाडि पोलिसीमा पनि छलफल भएको थियो। पब्लिक प्राइभेट पार्टनरसिप PPP भनेर चाहिँ एउटा खालको कार्यक्रम ल्याएको थियो। त्यसले कतिपय राम्रा प्राइभेट स्कुलले अरू नजिकमा भएका गभर्मेन्ट स्कुललाई एउटा भगिनी संस्थाको रूपमा लिएर एउटा सेयरिङ गर्ने, राम्रो बेस्ट प्र्याक्टिसेसहरूलाई गभर्मेन्ट स्कुलमा लगेर सेयरिङ गर्ने, ट्रेनिङहरू दिने, गभर्मेन्ट स्कुलको केटाकेटीलाई आफ्नो स्कुलमा ल्याउने, हाम्रो स्कुल बच्चाहरूलाई चाहिँ गभर्मेन्ट स्कुलमा लैजाने भनेर त्यो खालको एउटा पढाइ र सिकाइ भने त खालि क्लासरुमभित्र एउटा स्कुलमा मात्रै छैन नि।
टाइअप गरेर
तपाईँहरूले पनि पढाइरहनु भएको छ, मिडियाले पढाइरहेछ, समाजले पढाइरहेछ, घरले पढाइरहेछ, हामी विद्यालयले पढाएका छौँ। र मलाई के लाग्छ भने कहिलेकाहीँ मेरो विद्यार्थीहरूलाई दूरदराजमा रहेका चाहिँ गाउँघरको कुनै गभर्मेन्ट स्कुलमा लगेर 7 दिन पढाएँ भने मैले यहाँ सिकाउन नसकेको कुरा त्यहाँ सिक्छन् भन्ने मलाई लाग्छ भने गभर्मेन्ट स्कुलले हामी कमजोर छौँ भन्ने त्यो लघुताभास पनि पाल्नु हुँदैन, मलाई त्यस्तो लाग्छ।
हामीले एक अर्काबाट राम्रो कुरा सिक्ने हो। मैले गभर्मेन्ट स्कुलबाट सिक्ने कुरा पनि थुप्रो पाएको छु।
तपाईँहरू यदि पर्यो भनेदेखि चाहिँ गभर्मेन्ट स्कुलसँग पनि पिपिपिपी गरेर जान तयारी अवस्थामा हुनुहुन्छ, तयारी हुनुहुन्छ।
त्यो गर्नुपर्छ नि, गर्नुपर्छ, त्यो हाम्रो सामाजिक दायित्व हुन्न र हामीले गर्नुपर्छ नि त्यो काम। हामी खालि एउटा स्कुललाई मात्रै हेर्ने होइन नि,
यदि त्यो अवस्था आयो भने तपाईँहरू कतै आन्दोलन गर्न त निस्किनुहुन्न?
होइन। त्यस्तो त राम्रोको लागि प्राइभेट स्कुलले कहाँनिर त्यसरी अवरोध गरेको छ र अहिलेसम्म सपोर्ट नै गरेको छ राज्यलाई। तर राज्य यदि प्राइभेट स्कुललाई नराम्रो आँखाले हेर्छ, प्राइभेट स्कुलको पर्फर्मेन्सलाई यदि नजरअन्दाज गर्छ र त्यहाँ भएको लगानी, त्यहाँ भएको जुन कामलाई जब त्यहाँ मूल्याङ्कन गर्दैन र यसलाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने नीतिमा जान्छ भने त जसले पनि आफ्नो चिजको सुरक्षा गर्न खोज्छ, सुरक्षाका लागि हामी आवाज उठाउँछौँ, त्यसलाई नकारात्मक रूपले लिन मिल्दैन।
हजुर, अब तपाईँले यो कुरा भन्दै गर्दाखेरि होइन, तपाईँहरूलाई के लाग्छ, जस्तै प्राइभेट स्कुलले चाहिँ गभर्मेन्ट स्कुलसँग कम्पिटिसन गरिरहेछ जस्तो लाग्छ कि होइन? हामी प्राइभेट प्राइभेट मात्रै कम्पिटिसन भइरहेको छ, प्राइभेटसँग त हाम्रो कुनै कम्पिटिसन छ भन्ने लाग्छ लाग्दैन यहाँलाई?
यसमा मलाई चाहिँ सोध्नुहुन्छ भने म एउटा धारणा राख्छु के भन्दाखेरि कम्पिटिसन भन्ने शब्द नै मलाई मन पर्दैन। कम्पिटिसन आफूसँग गर्ने हो। हिजो म के गरेको थिएँ, आज के गर्दैछु, भोलि के गर्ने, यो श्रृङ्खलामा हामीले चाहिँ कम्पिटिसन गर्नुपर्छ। प्राइभेट होस् या गभर्मेन्ट होस्, कुनै पनि शिक्षालय, युनिभर्सिटीदेखि लिएर किन्डरगार्टन स्कुल सबैमा हामीले के सोध्नुपर्छ भन्दा यो कोलाबोरेसन गर्नुपर्छ। हामीले एकले अर्कालाई सपोर्ट गर्ने, एकले अर्काको राम्रो चिजलाई अनुसरण गरेर अगाडि बढ्ने। जब यो कम्पिटिसनबाट जब हामी कोलाबोरेसनमा जान्छौँ नि, जब हामी कोअपरेसनमा जान्छौँ नि, त्यसपछि अनि बल्ल सबै चिज सुध्रेर आउने हो। कम्पिटिसन गरेर हामी प्राइभेट स्कुलमा पनि त्यस्तो हामी कम्पिटिसनको हिसाबले हेर्दैनौँ, हेर्नु हुँदैन भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले त्यो भन्नुभयो, तर पनि कतिपय अवस्थामा चाहिँ व्यवहारिक शिक्षा भएन, सैद्धान्तिक शिक्षा भएन, हाम्रो शिक्षा प्रणालीमा नै सुधार गर्नुपर्ने अवस्था आएको छ भन्ने खालका बहसहरू चल्दै गर्दाखेरि हामीले कम्पिटिसन गर्न आवश्यक छैन भनेर भन्नुभयो, तर पनि हामीले कम्पिटिसन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ है। किनभनेदेखि हामीले कुनै पनि राम्रो कुरा र एउटा व्यवहारिक शिक्षाको लागि त्यो आवश्यक छ भन्ने खालका कुराहरू पनि उठिरहेका छन्।
राम्रो कुराको लागि सहकार्य गर्नु चाहिँ कम्पिटिसन गर्नुभन्दा बेटर हुन्छ भन्ने मेरो तर्क हो।
हजुर, हामी यो कुरालाई निरन्तरता दिने नै छौँ।
डेफिनेटली।
हामी अन्य धेरै यो शिक्षालाई सुधार गर्नुपर्ने कुराहरू, पोलिसी लेभलमा बसेकाहरूले सुधार गर्नुपर्ने कुराहरू के के हुन सक्छन्, प्राइभेट र गभर्मेन्ट बिचको सहकार्य कसरी हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी शिक्षामा बहस कार्यक्रममा रहेका छौँ र म फेरि पनि ढिला नगरिकन कुराकानीतर्फ नै केन्द्रित हुन चाहेँ। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
हामीले अगाडि कुराकानी गर्दै थियौँ, मैले सरबाट जाँदै थिएँ, अबको नयाँ शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने कुरामा केन्द्रित रहेर सरले आफ्नो तर्क राखिसक्नु भएको छ। शारदा म्याम, तपाईँलाई के लाग्छ अबको नयाँ शिक्षा प्रणाली कस्तो हुनुपर्छ नेपालमा, नेपालको शिक्षा प्रणाली?
हजुर हजुर हजुर। शिक्षा प्रणाली दुई धारको हुनु हुँदैन। दुई धारको भन्नुको मतलब हुने र नहुने बिचको जुन अन्तर छ त्यो चाहिँ एउटै हुनु पर्यो। दुई खालको शिक्षा चाहिँ हुनु भएन राज्यमा, एउटा कुरा हामीले महसुस गरिरहेछौँ।
त्यो तपाईँहरूले महसुस गरिराख्नु भएको छ जुन, होइन?
हजुर, त्यो एउटा कुरा भयो भने शिक्षालाई चाहिँ सिपसँग जोड्नु पर्यो। अब व्यवहारिक शिक्षा हुनु पर्यो। घोकन्ते विद्या मात्रै तपाईँ सर्टिफिकेटमा कति ल्याएछ, कति जिपिए ल्यायो, कति ग्रेड ल्यायो त्यो म्याटर गर्दैन। अबको रियल लाइफमा चाहिँ ऊ बाँच्नलाई चाहिने सिपलाई चाहिँ रोजगारीमा आयलाई चाहिँ जोड्न सक्नुपर्ने शिक्षा सिस्टम चाहिँ अब विकास हुन आवश्यक छ।
आवश्यक छ।
हजुर
जस्तै व्यक्तिको चाहनालाई मात्र होइन, समाजलाई नै अगाडि बढाउने र श्रम शक्ति तथा उत्पादन प्रक्रियामा टेवा पुर्याउने खालको शिक्षा भएन भनेर भनिन्छ, यसमा तपाईँ सहमत हुनुहुन्छ?
हजुर, केही हदसम्म सहमत छु, केही हद होइन, बढी बढी नै म सहमत छु। किनभने हाम्रा बच्चाहरूले एसईई दिइसकेपछि, एसईईको सन्दर्भमा हामी कुरा गरिरहँदाखेरि एसईई दिइसकेपछि उसले के गरेर खान्छ त भन्दाखेरि उसँग कुनै पनि कुनै सिपै हुँदैन हातमा।
मानिलिउँ +2 नै लिउँ, +2 नै पश्चात पनि त्यो अवस्था छैन।
हजुर, +2 सकेपछि छैन छैन, कुनै काम पनि गर्न सक्दैन। त्यति मात्रै होइन, ऊ सोसियो हुन्छ नि, सोसियलाइजेसनमा पनि एकदम कमी आइसकेको छ क्या अब बच्चामा, नैतिकताको कुरामा।
त्यसमा कमजोरी कसको
यसमा राज्यको पनि भनौँ, समग्र त राज्यकै भन्नु पर्यो, शिक्षकको पनि भयो। अब शिक्षक पनि राज्यकै अङ्ग हो नि त।
हो?
त्यो हिसाबले चाहिँ हाम्रो नैतिक शिक्षा काहीँ न काहीँ पाठ्यक्रममा त्यो कमी चाहिँ छ। पहिला हामी नैतिक शिक्षा पढ्थ्यौँ, नैतिकताका केही कुराहरू पढिन्थ्यो नि। अहिले चाहिँ पाश्चात्य संस्कृतिको बढी हाबी भइरहेको छ। हामीले हाम्रा मूल्य मान्यता, धर्म, संस्कृति, परम्पराहरूलाई जगेर्ना गर्न सकेका छैनौँ। त्यो खालि इक्जाममा पढ्नको लागि मात्रै पढाइन्छ कि त्यसलाई चाहिँ हजुर भएको छ।
घोकन्ते विद्या मात्रै भइरहेको छ।
के छ प्राइभेट सेक्टरमा चाहिँ यसको जुन घोघन्ते विद्यामा मात्रै केन्द्रित छन् कि प्राइभेट सेक्टरहरू पनि हामीले उत्कृष्ट नतिजा ल्याउनुपर्छ, हामी चाहिँ प्राइभेट सेक्टर हो त्यही खालको नतिजा ल्याएर अगाडि बढ्नुपर्छ भन्नेमा छन् कि सिप सहितको शिक्षा दिइरहेका छन् प्राइभेट सेक्टरहरूले?
यसो छ, आम रूपमा हेर्दाखेरि प्राइभेटले या गभर्मेन्ट स्कुलले जुन कन्टेन्ट अथवा जुन विषयवस्तु पढाउनुपर्छ त्यो राज्यले निर्धारण गरेको करिकुलमको आधारमा पढाउनुपर्छ।
हजुर।
अब समग्रतामा हेऱ्यो भने चाहिँ तपाईँले भन्नुभयो जस्तै हामी परीक्षामुखी बढी छौँ, सिकाइमुखी कम छौँ। यो समग्र त सिनारियो मैले बताएको त्यो चाहिँ हो, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तथापि विद्यालयमा एउटा यस्तो अवसर छ कि विद्यार्थीहरूलाई हामीले चाहिँ गभर्मेन्टले दिएको जुन फ्रेमवर्क हो, करिकुलम हो, त्यो भित्रै रहेर अब अहिले त धेरै सुधार भएर पनि आएको छ। मैले त्यसरी त्यो करिकुलमलाई नै दोष लाउन चाहिँ मिल्दैन सम्पूर्ण रूपमा, तर त्यहाँ हामी इमान्दार भएर धेरै सृजनशील भएर त्यो करिकुलमलाई हामीले कसरी मोडिफाई गरेर अगाडि विद्यार्थीहरूलाई सिकाउने प्रक्रियामा लान सक्छौँ भन्ने विषयमा चाहिँ काम गर्ने अवसर देखेको छु मैले। र हामीले हेर्दाखेरि चाहिँ अघि म्यामले भन्नुभयो जस्तै शिक्षा यदि प्रविधिभन्दा टाढा छ भने, शिक्षा संस्कारबाट टाढा छ भने र शिक्षा यदि चरित्र निर्माणको जुन प्रक्रियाबाट टाढा छ भने त्यो शिक्षा चाहिँ आजको समयमा अपूर्ण शिक्षा हो। यतातर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ। अब यो शताब्दीमा गरी खानका लागि, अगाडि बढ्नका लागि एउटा व्यक्ति विद्यालय शिक्षा या उच्च शिक्षा हासिल गरेर बाहिर आइसक्दाखेरि ऊ आफूले एउटा सफल मान्छे भएर बाँच्नका लागि उसलाई विभिन्न सिपहरू चाहिन्छ। त्यो सिप त अनिवार्य भइहाल्यो। त्यो सिप दिने कुरा र संस्कार दिने कुरा र प्रविधिलाई सँगसँगै अँगालेर जाने कुरा चाहिँ शिक्षामा अब भएन भने फेरि यो कुरा हामी निरन्तर वर्षौँ वर्ष गरिरहेको अवस्थामा पुग्नेछौँ। त्यो भएर त्यहाँबाट हामीले परिवर्तन सुरु गर्नु।
जुन नैतिक शिक्षाको आवश्यकता छ भनेर म्यामले भन्नुभयो, नैतिक शिक्षा प्राइभेट सेक्टरहरूले पनि दिइरहेका छैनन्।
यसो नि गभर्मेन्टको करिकुलमलाई फलो गर्ने हुँदा उहाँले भन्नुभएको जस्तो मैले पनि नैतिक शिक्षा पढेर आएको मान्छे हुँ।
हजुर,
मैले मेरो विद्यालयमा के गरेको छु भन्ने कुरा त्यति महत्त्वपूर्ण रहेन। यो हामीले समग्र देशको
समग्र हेर्नु पर्दा तपाईँले के दिनुभएको छ तपाईँको विद्यालयमा तपाईँको विद्यार्थीहरूलाई भन्ने कुरा पनि इम्पोर्टेन्ट रहन्छ।
रहन्छ। मैले चाहिँ हाम्रो शिक्षालाई चरित्र निर्माणसँग जोड्नुपर्छ है, किनभने शिक्षाले निकाल्न खोजेको वास्तविक मान्छे भने त एउटा गुणवान चरित्रवान मान्छे निकाल्ने भने शिक्षाको मूलभूत, मैले भने नेल्सन मण्डेलाले भने, महात्मा गान्धीले भनेको कुरा हो यो।
तर पनि पछिल्लो समयमा नेपालको शिक्षालाई, विद्यालयहरूलाई, विश्वविद्यालयलाई हेर्ने भनेदेखि चाहिँ बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै भए भन्न थालिएको छ। के यो यथार्थ हो?
यसो भयो, त्यो कुरा चाहिँ पढेर बाहिर आइसकेपछि सर्टिफिकेटहरूको थाक लाग्ने र उनीहरूले जब खोज्दाखेरि नपाउने एउटा त अनइम्प्लोइमेन्टको प्रब्लम भयो। अर्को चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ सर्टिफिकेटमुखी के सर्टिफिकेट चाहिँ प्रड्युस गर्ने खालको शिक्षा प्रणाली हामीले अवलम्बन गरिरहेछौँ। सिप दिएर, सिप र चरित्र चाहिन्छ भन्छु म चाहिँ। शिक्षाले दिने भनेको एउटा चरित्र दिनुपर्छ, व्यक्तिलाई एउटा असल मान्छे भएर निकाल्नुपर्छ। र अर्को चाहिँ सिप, भले उसले घडी बनाउनु जानेको होला, खाना बनाउनु जानेको होला, गार्डनिङ गर्न जानेको होला, अथवा उसले ड्राइभिङ गर्न जानेको होला। ड्राइभिङ गर्न त हाम्रो शिक्षामा मैले हायर एजुकेसनको कुरा गरेको, स्कुलको बच्चाले ड्राइभिङ गर्ने कुरो हुँदैन। तथापि यस्ता धेरै सिपहरू छन्। जस्तो फर इक्जाम्पल म तपाईँलाई एउटा उदाहरण दिउँ। हामीले घरमा एउटा धारोमा पानी चुहियो भने हामीले कस्न पर्दाखेरि हामी प्लम्बर बोलाउँछौँ नि, हामी त्यो सामान्य स्किल हो नि, त्यो हामीले बच्चालाई हामी आफै पनि सिक्न सक्छौँ, हामीले त त्यतातर्फ हामीले लगेनौँ। त्यस कारणले अब हामीले चाहिँ के प्रयास गरेका छौँ, सिप चाहिँ दिनुपर्छ। सफ्ट स्किल र हार्ड स्किल भन्छ त्यसमा पनि। अब आजको युगमा मान्छे बाँच्नका लागि तपाईँ कति राम्रोसँग प्रोग्राम चलाइरहनु भएको छ, तपाईँसँग प्रेजेन्टेसन स्किल छ, कम्युनिकेसन स्किल छ, तपाईँसँग नेटवर्किङ स्किल छ, यो चाहिँ सफ्ट स्किलहरू भयो। तपाईँसँग लिडरसिप स्किल हुनु पर्ला, तपाईँसँग प्रब्लम सल्भिङ स्किल हुनु पर्ला। यो अहिलेको जेनेरेसनलाई चाहिने, भोलि गरी खानका लागि चाहिने यो सफ्ट स्किलहरू भयो। अरू भनेको चाहिँ मान्छेले आय आर्जनका लागि, केही काम पाउनका लागि, केही गर्नका लागि सिप, हार्ड स्किल्सहरू पनि चाहिन्छ। त्यो दुवै स्किललाई यदि शिक्षामा इन्टिग्रेट नगर्ने हो भने हाम्रो शिक्षा थप अपूर्ण र कस्तो भन्छ भने त्यो परिणाम दिने खालको, अघि तपाईँले भन्नुभएको जस्तो बेरोजगार उत्पादन गर्ने कारखाना बनाए जस्तो हुन्छ। तर म चाहिँ प्राइभेट स्कुलको एउटा प्रिन्सिपलको हिसाबले के भन्छु भने यो कुरा हामीले बुझेका छौँ र यसलाई गभर्मेन्टले दिएको करिकुलमको फ्रेमवर्कभित्रै बसेर सृजनशील भएर हामीले यो कुरालाई कसरी लिएर जान सक्छौँ र हामीसँग भएको बच्चालाई सिप अनि संस्कार र प्रविधिसँगै उनीहरूलाई एउटा सफल र असल मान्छे कसरी बनाउने भन्ने अध्यायमा हामी काम गरिरहेछौँ।
हजुर, जस्तै म्याम, नीतिगत अप्ठ्यारो हो कि नैतिक अप्ठ्यारोले हो हाम्रो शैक्षिक जुन अवस्था चाहिँ नाजुक हुँदै गइरहेको, यहाँलाई के लाग्छ?
सबैभन्दा इच्छा शक्तिको कमी हो। नीतिगत रूपमा पनि त्यति कमजोर छैन हाम्रो शिक्षा नीति। सिस्टम पनि त्यस्तो साह्रो छैन, किनभने त्यहाँ पारदर्शिता तपाईँको शिक्षक अभिभावक सङ्घ छ होइन, म्यानेजमेन्ट कमिटी छ, त्यस्तै नगर समितिहरू छन्, हरेक छ, सपोर्टिभ सिस्टम त छ नि। तर हामीमा इच्छा शक्ति नै कमी भएको हो भन्ने लाग्छ। त्यो नेतृत्व जो तहमा बस्नु भएको छ उहाँहरूमा इच्छा शक्तिको कमी हो एउटा चाहिँ त भन्ने लाग्छ मलाई। अब त्यो पनि सधैँ रहिरहँदैन, त्यसरी चल्दैन भन्ने चाहिँ अब आइसकेको छ, त्यो फेजमा त हामी पुगिसकेका छौँ। मलाई अर्को कुरा के जोड्न मन लाग्यो भने जस्तो अघि हजुरले भनेको क्वेसनसँग बेरोजगार उत्पादन गर्ने कारखाना मात्रै भए शैक्षिक संस्थाहरू भन्ने कुरा सरले भनेको कुरामा पनि म सहमत छु, किनभने हामीले उत्पादन गरेको जनशक्तिले पाउने खालको श्रम बजार त छैन हामी कहाँ।
छैन।
अनि त्यो गर्दाखेरि त बच्चाहरू त बाहिर जाने भयो नि त पढिसकेपछि, वा बेरोजगार भएर बस्ने भयो। यो त राज्यको दायित्व थियो। यहाँ उद्योग धन्दाहरूको स्थापनै भएको छैन, उत्पादनका कार्यहरू नै भएको छैन भनेपछि त रोजगारी सिर्जना त भएन। अनि थोरैले रोजगारी पाउँछन्, अरू बाँकी त जतिसुकै स्किलफुल होस् त्यो बस्ने त बेरोजगारै हो। त्यसैले त्यो सिस्टममै अलिकति चेन्ज त ल्याउनुपर्छ, अर्थतन्त्रमै चेन्ज ल्याउनुपर्छ, शिक्षामा चेन्ज ल्याउने हो भने पनि जोडिन्छ, काहीँ न काहीँ लिङ्कअप चाहिँ छ सबै कुराको।
जस्तै प्राइभेट स्कुल भन्दाखेरि पनि विशेष गरी गभर्मेन्ट स्कुलबाट पास आउट भएकाहरूको त्यस पछाडिको गन्तव्य, त्यस पछाडि उहाँहरूले गर्नुहुने काम, उहाँहरू बाहिर जाँदै गर्दाखेरिको अवस्थालाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ?
हजुर हजुर।
जुन गभर्मेन्ट स्कुलबाट पास आउट भएर आउनुभएको छ है उहाँहरू भन्दै गर्दाखेरि उहाँहरूलाई गर्ने रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
एउटा कुरा चाहिँ थियो म्याम, पहिला चाहिँ एउटा ल्याङ्ग्वेज ब्यारियर थियो। जस्तो गभर्मेन्ट स्कुलमा नेपाली माध्यमबाट पढाउनु पर्ने पढाइने, प्राइभेटमा चाहिँ इङ्ग्लिस माध्यमबाट पढाइने भएको हुनाले इङ्ग्लिस राम्रो भयो भने विदेश जान पाइन्छ, इङ्ग्लिस राम्रो भयो भने चाहिँ प्राइभेट सेक्टरमा जब पाइन्छ भन्ने खालको थियो। अब त्योभन्दा पनि ल्याङ्ग्वेज त मूल कारण होइन, अब त स्किलै हो, नलेजै हो। त्यो चाहिँ अहिले गभर्मेन्ट स्कुलले त्यो पनि अलिकति ग्रो गर्दै हुनुहुन्छ, इङ्ग्लिस मिडियममा पढाउँदै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ त्यो दुईवटा तपाईँको गभर्मेन्ट स्कुल र प्राइभेट सेक्टरबाट हेर्दाखेरि मैले सरको कुरा काटेको होइन, तर मैले हेर्दाखेरि मेरो अनुभवमा, अहिलेसम्मको अनुभवमा हेर्दाखेरि चाहिँ प्राइभेट स्कुलले साँच्चीकै ब्रोइलर कुखुरा नै उत्पादन गरेछ क्यारे भने जस्तो फिल गर्छु क्या म। हाम्रो बच्चा र प्राइभेट स्कुलमा नजिकैको स्कुलकोसँग कम्पेयर गर्नुपर्छ, अथवा हाम्रो छरछिमेकीका छोरीहरू जहाँ प्राइभेट स्कुल पढ्नु भएको छ, जुन बच्चा हामीले गभर्मेन्ट पढाइरहेका छौँ ती दुईवटा बच्चाहरूको व्यवहार हेर्नुपर्छ। त्यो रेस्पोन्सिबिलिटी सबै आफै लिइरहेको हुन्छ। प्राइभेट स्कुलकोले चाहिँ सक्दैन, पकाएको खाना पनि उसले चाहिँ पस्केर नदिएसम्म खाँदैन, त्यो हामीले त्यहाँ सिकाएनछौँ क्यारे होइन। यतातिर चाहिँ काम गरिरहेको हुन्छ नि। तपाईँ 5 क्लासमा पढ्ने बच्चाले पिकनिकको पुरा कार्यक्रम एरेन्ज गरेको हुन्छ, सपिङ गर्नेदेखि लिएर बजेटिङ गर्नेदेखि सबै कुराहरू चाहिँ त्यहाँ सिकिरहेको हुन्छ कि। त्यो हेर्दाखेरि चाहिँ हामीले चाहिँ लोकल कुखुरा नै अलिकति उत्पादन गरेका छौँ वास्तवमा, किन गरेर खान जानेका छन् ती बच्चाहरूले, कोटो कुदालो समात्न जानेका छन् तिनीहरूले। हामी सानो एरिया जस्तो दरबार हाई स्कुलमा सानो छ एरिया, र पनि त्यहाँ हामी सिकाइरहेका हुन्छौँ, सिपसँग सिपहरू सिकाइरहेका हुन्छौँ। उनीहरूले कसरी फुल के अरे एउटा बिउ उम्रिन्छ, कसरी टुसाउँछ, कसरी फुल्छ, कसरी फल्छ बच्चाले हेर्छन्। हाम्रो प्राइभेटमा पढ्ने बच्चाहरूले चाहिँ धान कहाँ फल्छ भन्ने थाहा पाउँदैनन्, दुध कहाँबाट आउँछ भन्ने थाहा पाउँदैनन्। लगभग काठमाडौँका सरकारी स्कुलको पनि त्यो सन्दर्भ त छ, र पनि हामीले चाहिँ त्यसलाई थ्योरिकल मात्रै नभएर प्र्याक्टिकल देखाउने प्रयास चाहिँ गरेका छौँ कि।
यो कुरामा सहमत हुनुहुन्छ निराजन सर?
यो साह्रै पेचिलो र यथार्थ भन्दाखेरि पनि समाजले भनेपछि त यथार्थ भन्नु पऱ्यो, त्यसलाई स्वीकार्नुपर्छ।
यथार्थ। हजुर
मैले अघिल्लो सेगमेन्टमा यहाँलाई एउटा सानो कुरा भनेको थिएँ। मलाई मेरो विद्यार्थीहरू गाउँको कुनै गभर्मेन्ट स्कुलमा लगेर 7 दिन राखेर पढाउन सिकाउन मन लागेको छ भनेको थिएँ नि मैले।
हजुर हजुर।
म त्यो कार्यक्रम पनि बनाइरहेको छु। यो भनेकै के भन्दाखेरि हामीले शिक्षा भने चाहिँ त्यो किताबभित्र अनि स्कुलको फोर वाल्सभित्र अनि त्यो पनि राम्रो चाहिँ प्राइभेटभित्र भन्ने खालको एउटा नेरेसन बिल्डअप गऱ्यौँ क्या। शिक्षा कहाँ छ भन्दाखेरि गाउँमा छ, मिडियामा छ, अहिले फेसबुकमा छ, साथीभाइसँग छ, पेरेन्ट्ससँग छ, होइन? जता जता पनि शिक्षा छ के हेर्ने हो भने त्यसलाई अलि अलि फरक ढङ्गले हेर्नुपर्छ। त्यहाँनिर शिक्षा छ। अब अघि उहाँले भन्नुभएको कुरामा चाहिँ एउटा कुरा के सत्य छ भन्दाखेरि हामीले प्राइभेट स्कुलमा पढाउने जो बच्चाहरूको अभिभावकहरू हुनुहुन्छ नि, उहाँहरूलाई के लाग्छ भन्दाखेरि मैले मेरो अभिभावकहरूसँग पनि यो कुरा भन्ने गरेको छु। आज यहाँ मार्फत म देशभरिको अभिभावकलाई भन्छु, प्राइभेट स्कुलमा छोराछोरी पढाउने अभिभावकलाई कि मेरो बच्चाले दुःख नपाओस्, मैले जे दुःख काटेँ काटेँ, मैले जति गरेँ, अब मेरो बच्चालाई कम्तीमा त्यो मैले पाएको दुःख दिन्न भन्नुहुन्छ उहाँहरूले। त्यो सोचाइमा हामी चाहिँ के छौँ भन्दा गलत छौँ भन्छु म। किनभने बच्चाले सिक्ने भनेको दुःखबाट हो, कष्टबाट हो, फेलरबाट हो, अप्ठ्यारोबाट हो। हामी अप्ठ्यारो दिनै चाहन्नौँ, दुःख दिनै चाहन्नौँ। दुःख भनेको खाना लाउन दिनुपर्छ, उसको रिक्वायरमेन्ट पुरा गरिदिनुपर्छ, तर कामको दुःख हुन्छ नि, अहिले म्यामले भन्नुभयो जस्तो माटो छुनु हुन्छ हुँदैन, हुन्छ नि, तर हामी के भन्छौँ, होइन न फोहोर हुन्छ होइन, बच्चा लड्नु हुन्छ हुँदैन, काम गर्दै गर्दा हुन्न नि, घोडामा घाउ लाग्छ, टाउको फुट्न सक्छ, हामी यस्तो कुरा गर्छौँ क्या, होइन। त्यो घोडामा घाउ लाग्दा लाग्दै, कहिलेकाहीँ टाउकोमा चोट लाग्दा लाग्दै, थकै लाग्दा लाग्दै, हात गोडा भाँच्दा भाँच्दै हामी यहाँनिर आइपुगेका हौँ भने त्यो कुरालाई हामीले दुःखसँग लगेर जोड्नु हुँदैन। त्यो एउटा लर्निङ अपर्च्युनिटी हो भनेर यदि अभिभावकले सोच्ने हो भने उहाँले अहिले दरबार हाई स्कुलमा जे काम गरिरहनु भएको छ प्राइभेट स्कुलले पनि त्यो काम गर्न सक्छ। मैले भने नि गभर्मेन्ट स्कुलबाट सिक्ने कुरा प्राइभेटले पनि धेरै छ, अघि नै भनेको छु मैले, होइन। हामीले जुन एक्सपर्टिज देखाइरहेको छौँ त्यो पनि गभर्मेन्ट स्कुलले सिक्ने कुराहरू धेरै छ। यो त त्यही भएर त कम्पिटिसन होइन, यो सहकार्य गरौँ मिलाउँ भनेको कारणै त्यही हो।
कहिले हुन्छ त यो सहकार्य, कहिले हुन्छ? तपाईँहरू मिलेर नै हामी अब त्यो सरकारभन्दा अगाडि हामी आफै मिलेर अगाडि बढौँ न त, सहकार्य गरौँ न त भन्नको लागि तयारी हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
हामी त ओपन छौँ, हामी ओपन छौँ, हामी ओपन छौँ। तपाईँलाई मैले अहिले डेटा त दिन सकिनँ, धेरै प्राइभेट स्कुल छन् जसले गभर्मेन्ट स्कुललाई सपोर्ट गरिराखेको छ। म पहिला लिटल एन्जल स्कुलमा काम गर्थेँ, अहिले निर्वाणामा काम गर्छु। निर्वाणा वरिपरिका गभर्मेन्ट स्कुलमा हामीले कसरी सहकार्य गर्ने, हाम्रा विद्यार्थीहरूलाई पठाउने, उहाँहरूको बच्चाहरू ल्याउने, हामी त्यो काम त्यहाँ पनि गरेका छौँ र त्यहाँ हुँदा नि हामीले गरेका थियौँ।
त्यो सहकार्य त नेपालमा पनि भइरहेको छ, तर विदेशमा बढी सहकार्य भइरहेको छ कि जस्तो देखिन्छ। पछिल्लो समयमा हेर्ने हो भने विदेशी लर्को यति धेरै छ, +2 पश्चात अब कहाँ जाने त भन्दै गर्दा विदेश जाने भन्ने खालको एउटा सोचाइ भइरहेको छ। किन हामीले आफ्नै देशमा बसेर केही गर्न सक्छौँ है भन्ने खालको शिक्षा दिन सकिरहेका छैनौँ निराजन सर?
होइन, यो चाहिँ शिक्षाको मात्रै कमजोरी हो भनेर हेऱ्यौँ भने फेरि हामी गलत ठाउँमा उभिन्छौँ, होइन।
तर पनि हामीले अहिले पोलिसी लेभलमा जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हामीले दिएकै शिक्षा लिएर पुग्नु भएको हो नि त त्यहाँ।
यस्तो छ, व्यक्तिको रोजगारीलाई चुज गर्ने, शिक्षालाई चुज गर्ने, कुनै पनि प्रडक्ट अथवा कमोडिटीलाई चुज गर्ने उसको नैसर्गिक अधिकार छ। त्यो उसको क्रय शक्ति, उसको चाहिँ चोइसेस अनुसार ऊ जहाँ पनि जान पाउने हाम्रो जस्तो डेमोक्रेटिक मुलुकमा त त्यो अवसर त जसलाई पनि छ, होइन। त्यो धेरै डाइमेन्सनबाट मात्रै त्यो कुरालाई कन्क्लुजनमा ल्याउनुपर्छ भन्छु मैले। खालि शिक्षा मात्र त्यसमा दोषी छैन, हामी शिक्षालाई मात्र दोषी छैनौँ भन्छु म चाहिँ। हामीले त सकेसम्म नेपालमै बसेर होस् अथवा संसारको कुनै पनि जुनै पनि कुनामा गएर काम गर्न सक्ने जनशक्ति उत्पादन गर्नु हाम्रो कमजोरी हो र? होइन नि। भोलि कुनै पनि हाम्रो
तर पनि हामीले त्यो जनशक्ति उत्पादन गरिरहेका छौँ, तर त्यो सिप बिनाका जनशक्ति उत्पादन गरिरहेका छौँ। एक्सेप्ट गर्नुहोस् तपाईँ।
होइन, सिप चाहिँ भने जस्तो पुगेको छैन, नभएको भनेर चाहिँ नभनौँ, किनभने कतिपयले दिइरहनु भएको छ, दिनेलाई के लाग्छ भन्दाखेरि ए हाम्रो चाहिँ मूल्याङ्कनै भएन भन्ने लाग्न सक्छ।
हजुर,
सबैले दिनुभएको छैन, सकेको छैन, त्यसमा धेरै कारणहरू होलान्, हामी कारणतिर जानुपर्छ। तर हामी एकातिर के भन्छौँ भने हाम्रो बच्चालाई, हाम्रो विद्यार्थीलाई विश्वमा जहाँ गएर पनि खान सक्ने, लडेर खान सक्ने, काम गरेर खान सक्ने भनेर एकातिर भन्छौँ।
हामीले एका दुईलाई मात्रै होइन, हामीले सबैलाई बनाउनु पर्छ भन्ने हाम्रो कन्सर्नको विषय हो।
हो, हजुर हजुर।
त्यसै गरी अब हामी कार्यक्रमको जे होस् अन्तिम अन्तिमतर्फ पनि आइसकेका छौँ। मैले म्यामबाट जान चाहेँ, विदेश जानबाट हामीले रोक्न सक्दैनौँ, यदि हायर एजुकेसनको लागि उहाँहरू जान सक्नुहुन्छ, तर पनि बाध्यताले जानुपर्ने अवस्था नआउनको लागि पोलिसी लेभलमा बस्नेहरूले अब के गर्नुपर्छ शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि, तपाईँबाट जान चाहेँ।
अब शिक्षा क्षेत्रलाई सुधार्न शिक्षालाई सिपसँगै जोड्नुपर्छ। मैले अघि नै पटकै पटक दोहोऱ्याइरहेको कुरा नै त्यही हो। शिक्षालाई सिपसँग जोड्नु पर्यो, दैनिक जीवनसँग जोड्नु पर्यो, शिक्षालाई आय आर्जनसँग जोड्नु पर्यो र रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो।
हजुर।
त्यो दिशातिर उहाँहरू कोलाबोरेट गरेर मन्त्रालय मन्त्रालयबिच पनि त कोलाबोरेसन त हुनुपर्ने होला। त्यो गरेर काम गर्यो भने चाहिँ हामीलाई बाहिर जानुपर्छ भन्ने छैन। हामी कहाँ थुप्रो सम्भावना छन्, पर्यटनका सम्भावना छ, उद्योग धन्दाको सम्भावना छ, कृषिको सम्भावना छ। त्यसैले यो चाहिँ समग्रमा एग्रिगेट गरेर हेर्नुपर्छ, समग्रमा हेर्नुपर्छ, एकलकाटे रूपमा शिक्षालाई मात्रै पनि हेर्नु हुँदैन भन्ने लाग्छ। जस्तो मलाई यहाँहरूलाई एउटा उदाहरण दिन मन लाग्छ। मलाई अहिले भर्खरै म मिटिङबाट आएको भएको भएर पनि हामीले अहिले काठमाडौँ महानगरको कुरालाई नि त अनुसरण गर्न सक्छौँ नि त राष्ट्रव्यापी रूपमै।
हो।
जस्तो काठमाडौँ महानगरपालिकाले शिक्षासँग सिप जोडिरहेको छ, विभिन्न विधामा तालिम दिइरहेको छ 90 घन्टाको। अब हाम्रो श्रावणदेखि 100 घन्टाको चाहिँ तालिम हुन्छ।
त्यो सिक्दाखेरि बच्चाहरू यति एक्टिभ भइरहेका छन् उनीहरूले, अनि प्र्याक्टिकलमा जे कुरा सिकिरहेछ विज्ञानमा त्यो कुरा पढिरहेको हुन्छ, त्यहाँ लिङ्क अप गराउनु पर्यो कि त्यो दायित्व चाहिँ टिचरको भयो। तर शिक्षालाई चाहिँ सिपमा जोडाउने काम त राज्यले गर्यो भने हुँदो रहेछ नि त। त्यो कुरा करिकुलमबाटै नै एड्रेस भएर आइदियो भने चाहिँ सबै स्कुलमा राष्ट्रव्यापी नै हुनसक्छ भन्ने लाग्छ। नत्र भए हाम्रो क्रेडिट आवरको हिसाबले गर्ने भने त शुक्रबार हामीले स्किल इन एजुकेसन चलाइरहेका छौँ, बुक फ्री फ्राइडेका कार्यक्रम भइरहेको छ, क्रेडिट our पुगेको छैन। अब त्यो कुरालाई कसरी हामीले एडजस्ट गरेछौँ भन्दा प्र्याक्टिकलका कुराहरूलाई चाहिँ त्यो हामीले जोडेका छौँ। त्यसो गर्यो भने बच्चाहरूसँग सिप हुन्छ, सिप भयो भने कन्फिडेन्ट हुन्छ।
हजुर हजुर सर, तपाईँतर्फ जान चाहे, शिक्षामा छाएको अन्यलताको जड के हो र अब शिक्षा क्षेत्र सुधारका लागि पोलिसी लेभलमा बसेका व्यक्तिहरूले के गर्नुपर्छ यहाँको
हजुर,
तीनवटा पोइन्टमा म राज्यको ध्यान आकर्षण गर्न चाहन्छु।
विचारमा?
नम्बर 1, शिक्षा भनेको देशको मेरुदण्ड हो, त्यहाँ हामीले लगानी गर्नुपर्छ र लगानी मात्रै गर्ने होइन, त्यो लगानी अनुसारको प्रोसेस र आउटपुटमा काम भएको छ कि छैन भन्ने कुराको मोनिटरिङ, त्यसको लागि आवश्यक सपोर्ट र एउटा वातावरण, शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय सबैलाई त्यो वातावरण निर्माण गर्ने काम राज्यले गर्नुपर्छ। त्यो भनिरहँदाखेरि अघि शिक्षालयमा राजनीति हुने कि नहुने, शिक्षकले राजनीति गर्नु हुने कि नहुने भन्ने, मलाई पनि कहिलेकाहीँ के रहर लाग्छ भन्दा राजनीतिमा जाउँ कि भन्ने डर लाग्छ, तर म मेरो पेसामा बाँधिएको छु कि म यहाँ हुन्छु कि त्यहाँ हुन्छु भनेर बस्नुपर्छ, नभए विद्यालय बन्दैन, शिक्षालाई राम्रो गर्न सकिँदैन। शिक्षकले राजनीति गर्न हुँदैन, आस्था राख्न पाइन्छ, भोट हाल्न पाइन्छ, त्यो सबैको नैसर्गिक अधिकार हो, तर विभिन्न राजनीतिक दलको कार्यकर्ता या नेता भएर अनि विद्यालयमा आएर म पढाउँछु भन्नु चाहिँ त्यो चाहिँ प्याराडक्सिकल कुरा हुन्छ, त्यो गर्न मिल्दैन। दोस्रो सुधार। तेस्रो कुरा, शिक्षामा हामीले जसरी शिक्षकहरूको पेसालाई जुन रूपमा मर्यादित बनाउनु पर्थ्यो त्यो हामीले बनाउन सकेका छैनौँ। समग्र हिसाबमा हेऱ्यो भने एउटा व्यक्तिलाई म शिक्षक हुँ भन्ने परिचय दिन गाह्रो छ आजको दिनमा। त्यो किन भन्दा एउटा त सामाजिक प्रतिष्ठा, इज्जत, सम्मानको कुरा पनि आउँदो रहेछ, अर्को उसको जीवनयापन कसरी हुन्छ शिक्षामा काम गरिसकेपछि एउटा शिक्षक भएर भन्ने कुरा चाहिँ त्यहाँनिर आउने रहेछ। र शिक्षकले कहिले पनि धेरैजसोले चाहिँ गौरवका साथमा शिक्षक हुँ भन्ने वातावरण अहिले नबनेको अवस्था छ। त्यसलाई बनाउनलाई मतलब मेरो प्रस्ताव चाहिँ राज्यलाई के हुन्छ भने जसरी भन्सारमा काम गर्ने, ट्याक्समा काम गर्नेहरूको स्यालेरी चाहिँ डबल हुन्छ भनेर सरकारले भनेको सुन्छु मैले, त्यहाँ होइन। त्यसो गरेर भ्रष्टाचार कम भएको छैन हाम्रो देशमा। त्यहाँ भ्रष्टाचार हुन्छ भनेर स्यालेरी चाहिँ डबल दिएको हो। शिक्षामा काम गर्ने शिक्षकहरूको लागि अन्तभन्दा डबल स्यालेरी दिनुपर्छ, इज्जत सम्मान प्रतिष्ठा दिनुपर्छ, काम गर्ने वातावरण बनाउनुपर्छ। विद्यालय बनाउने, विद्यार्थी बनाउने या यो देश बदल्ने भनेको शिक्षकको हातमा छ, प्रिन्सिपलहरूको हातमा छ, शिक्षालय चलाउनेहरूको हातमा छ। यदि हामीले शिक्षालाई देश विकासको मेरुदण्ड मान्ने हो भने, अब मान्दैनौँ भने त अर्कै कुरा हुन्छ। यसरी शिक्षण पेसालाई उच्च स्तरीय पेसाको रूपमा लिने र त्यहाँ आउने मानव संसाधनलाई पनि त्यही खालको मानव संसाधन लिने, त्यही खालको एजुकेसन दिने, त्यही खालको ट्रेनिङ दिएर उहाँहरूको माध्यमबाट हाम्रो आउँदै गरेको जेनेरेसनलाई अनि समग्र राष्ट्रलाई चाहिँ
सुधार गरेर अगाडि लान सकिन्छ। अब यतिखेर भनौँ, यतिखेर भर्नाको प्रक्रिया चलिरहेको छ होइन?
सकिन्छ भन्ने मलाई लाग्छ।
निर्वाणा एकाडेमीको चाहिँ के छ भर्ना प्रक्रिया, के कसरी अगाडि बढिरहेको छ, कस्ता कस्ता विद्यार्थीहरूलाई लिइरहनु भएको छ? निर्वाणा एकाडेमीमा जाँदै गर्दाखेरि चाहिँ सहुलियतको, पढाइको यस्तो यस्तो छ है भन्ने खालको के छ, छोटकरीमा भनिदिनुहोस्, एकदम छोटकरीमा।
हाम्रो चाहिँ विद्यार्थी र शिक्षकको जुन अनुपात हुन्छ त्यो अनुपातलाई त्यो विद्यार्थीले पाउने जुन गुणस्तरीय शिक्षालाई एन्स्योर गर्नका लागि त्यो अनुपात चाहिँ हामीले 1:3 को रेसियोमा छ अहिले।
हजुर,
भन्नाको मतलब एउटा क्लासमा 20 जनाभन्दा बढी बच्चा नराखिकन पढाउने, हामीले हाम्रो म्यान पावरलाई त्यही हिसाबले ट्रेन गर्ने र चाहिँ त्यो एजुकेसनल फेसिलिटी दिने भावनाले हामी थोरै बच्चा राखेर पढाउँछौँ, तर हामी शिक्षाको गुणमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ। त्यस्तो खालको विद्यालय हो।
गर्दैन। हजुर म्याम, के छ दरबार हाई स्कुलको, छोटकरीमा भनिदिनुहोस्।
दरबार हाई स्कुलको भर्ना चाहिँ बन्द भइसकेको छ स्कुल लेभलको भन्नाले 10सम्मको। हामीले पनि धेरै बच्चा राखेर पढाउने पक्षमा चाहिँ होइनौँ, तर पनि हाम्रो बाध्यता के थियो भने असाध्यै धेरै बच्चाहरूले रुचाएर आइसकेपछि केही बच्चाहरू हामीले सीमित सिट हुँदाहुँदै पनि थप्न चाहिँ बाध्य भएका हौँ।
हस् हस्, यहाँसम्म आएर यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो, साथसाथै आफ्नो विचारहरू राखिदिनु भयो, अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ भन्ने विषयमा केन्द्रित गराएर बहस गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर।
यो अवसर दिनुभयो त्यसको लागि तपाईँ लगायत यो समष्टिगत यो प्राइम टिभीको होल टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, आजको शिक्षामा बहस कार्यक्रममा हामीले अबको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, राजनीति गर्दै गर्दाखेरि शिक्षकहरू कतिको इन्भल्भ हुन पाइन्छ कि पाइँदैन र यो कतिको उचित हो लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई शिक्षामा बहस कार्यक्रम यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।